अझै 2 दिन बस्दैछु। अलिकति डेन्जर एरिया हो भनेर एलिया मल लेखिएको छ। यो चाहिँ यहाँको अलिकति लग्जरियस ठाउँ, भिजा एक्सटेन्सन गरेको। यहाँको भित्री बाटोहरू जुन वान वे लेखिरहेको छ नि, त्यो ठ्याक्कै म यो सी साइड आइपुगेँ। यसलाई मनिलाबाट छुट्टै ठाउँमा आइपुगेँ जस्तो छु कि। त्यहाँ अगाडि फोहोरहरू देख्न सकिन्छ। यो अगाडि देखिएको चाहिँ 1 लाख रुपियाँ। यस्तो छ यहाँको अवस्था। यहाँबाट साउथ इस्ट एसिया घुम्दाखेरि यस्तो फिल भएको थिएन मलाई। पिच गरे जस्तो देखियो होला, तर यो हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 27 अगस्तको दिन म छु यो मान्दालुयुङ भन्ने ठाउँमा छु मनिलामा। And welcome back to my channel. मैले चाहिँ यहाँबाट जाने प्लान गरेको थिएँ, तर म यहाँ अझै 2 दिन बस्दैछु अनि यहीँबाट चाहिँ म भिजा एक्सटेन्ड गर्दैछु, किनभने पछि मलाई एयरपोर्ट अलिकति टाढा पर्दो रहेछ यहाँबाट। त्यही भएर पछि साउथबाट फर्किँदाखेरि चाहिँ म यहाँ नआउन पनि सक्छु भनेर यहीँबाट भिजा एक्सटेन्ड गर्दैछु। यहाँ बसेको बेलामा यहाँबाट 4 किलोमिटर छ भिजा एक्सटेन्ड गर्ने ठाउँ, ब्युरो चाहिँ यो मकाटी भन्ने ठाउँमा छु। यो मकाटी चाहिँ अलिकति राम्रै ठाउँ हो मनिलाको चाहिँ। र अहिले एकदमै वेदर अलिकति पानी पर्ला पर्ला जस्तो छ, यस्तो छ। अनि यो मान्दालुयोङ चाहिँ अलिकति यो लोकल एरिया हो, अलिकति डेन्जर एरिया हो भनेर पुलिस दाइले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ यो होस्टेल एकदमै राम्रो लागेर म यहीँ बसिरहेको छु। र म अहिले जाँदैछु, यो इमिग्रेसन जाँदैछु। अनि त्यसपछि म सायद यो एसियाको सबैभन्दा ठुलो मल पनि जान्छु होला। यो चाहिँ जे होस्, यहाँनिर एउटा मल छ कि त्यो चाहिँ संसारको सबैभन्दा ठुलो मलमध्ये एउटा मल हो त्यो चाहिँ, जस टप 10मा पर्दछ। र म त्यहाँ जाँदैछु। र साइकल पनि सर्भिसिङ गर्नुपर्ने छ अलिअलि। र आज घुमौँ मनिला। म यो मकाटी क्षेत्र छिरिसकेको छु। यहाँनिर ट्राफिक त्यो उयसको त कुरै नगरौँ। ओहो, 1 किलोमिटर गुडाउनलाई कति 10-15 मिनट लाग्छ भने। यो चाहिँ यहाँको अलिकति लग्जरियस ठाउँ हो के, फाइनेन्सियल हब भन्दा नि हुन्छ। यो जुन अगाडिको एलिया मल लेखिएको छ नि, हो यो त्यहाँनिर माथि चाहिँ सिनेमा लेखिएको छ, हो त्यहाँनिर छ त्यो उयो चाहिँ, ब्युरो चाहिँ। सो यही बिल्डिङ हो। बिल्डिङ चाहिँ यही नै देख्न सकिन्छ, यही नै हो बिल्डिङ चाहिँ। तर यहाँबाट 6 फ्लोर रहेछ। 6 फ्लोर भनेको कि 5 फ्लोर भनेको हो? जाउँ पहिला। यदि 3000 रुपियाँ तिर्ने हो भने चाहिँ, 3000 पेसो तिर्ने हो भने चाहिँ आधी घन्टामै हुन्छ, आधी घन्टा हो कि 10 मिनटमै हुन्छ भनेर चाहिँ गुगल म्यापमा लेखाएको थियो। सो म त्यति त तिर्दिनँ होला, 3000 त म तिर्दिनँ होला। अब 1-2 दिन म यहाँ बसेर त्यसरी गर्न सक्छु कि हेरौँ के छ प्रोसेस कस्तो छ। जिन्दगीमा फर्स्ट टाइम भिजा एक्सटेन्सन गरेको, एकदमै महँगो पर्यो। लगभग 2030 पेसो तिरेँ मैले। 2030 पेसो भनेको लगभग नेपाली त्यो 4500 जति हुन आउँछ होला। 4500 रुपियाँ तिरेँ मैले। अनि त्यसपछि जे होस् काम चाहिँ स्मुथ थियो। तर फेरि म यहाँनिर 3 दिन बस्नुपर्ने भयो। मेरो पासपोर्ट चाहिँ शुक्रबार मात्र आउने रहेछ। आज बल्ल मन्डे भयो, ट्युसडे भएको छ, ट्युसडे नै होला आज, किनभने हिजो त बिदा थियो, पब्लिक होलिडे थियो। सो शुक्रबारसम्म बस्नुपर्छ म यहाँनिर। शुक्रबार बसेपछि अनि मात्र पासपोर्ट लिन यहाँ आउनुपर्छ फेरि। अनि शनिबार चाहिँ म सायद मनिलाबाट निस्किन्छु होला। र होटेलमा नि बसेको पैसा एक्स्ट्रा तिर्नु पऱ्यो भनेपछि अनि यहाँबाट नि त्यही 4000 4500 रुपियाँ तिर्दाखेरि जसो अलिकति महँगै लागिरहेछ मलाई। तर पनि अब घुम्नु परेपछि यति त गर्नै पऱ्यो नि, कसैले फोर्स गरे होइन, म आफैले एक्सटेन्सन गरे हो। त्यसैले खुसी नै छ, जे होस् एक्सटेन्सन भयो सजिलै, खुसी लागिरहेछ। अरू देशमा भए अलिक गाह्रो हुन्थ्यो होला, यहाँनिर चाहिँ सजिलै भयो महँगो परे पनि।
र यहाँबाट म जाँदैछु एसएम मल जाँदैछु, जुन एसियाभन्दा नि वर्ल्डकै बिगेस्ट सपिङ कम्प्लेक्समा चाहिँ टप 10 भित्रमा पर्दछ। म त्यहाँ जाँदैछु। यहाँबाट 6 किलोमिटर रहेछ। यहाँनिर यस्तो देख्न सकिन्छ र वेदर अलिकति अहिले धुम्म नै परिरहेछ, पानी पर्ला पर्ला जस्तो छ। मिल्यो भने चाहिँ यहाँनिर एउटा नेपाली रेस्टुरेन्ट पनि रहेछ, त्यहाँनिर पनि जाउँ। र मेरो यो खानामा भन्दा पनि मेरो बढी पैसा चाहिँ यस्तै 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 यस्तैमा सकिरहेछ। भिजा एक्सटेन्सन, साइकल यताउति, यो साइकलको पनि सर्भिसिङ गर्नुपर्ने छ। हेरौँ अब, जे होस् टाइम छ मसँग, अब 2-3 दिन नै टाइम छ मसँग मजाले। यस्तो छ यहाँको भित्री बाटोहरू, अझै फोहोर हुन्थ्यो, यो चाहिँ अलिकति राम्रै छ यो यहाँको भित्री बाटोहरू चाहिँ। नत्र एउटा कुरा के भने मनिला चाहिँ छ नि, यो साउथ इस्ट एसियाको नम्बर 1 ठाउँ हो के, सिटी हो यो। क्राइममा त एकदमै सेफ छैन नि यो ठाउँ। अनि एसियाको पनि अनि वर्ल्डको पनि लगभग अगाडि नै, धेरै अगाडि आउँछ, काठमाडौँभन्दा अगाडि आउँछ यो मनिला अनसेफमा चाहिँ। पुरै क्राइमहरू हुने यताउति त्यस्तो छ यहाँनिर। यहाँको राम्रो पक्ष के हो भने त्यो जुन वान वे लेखिरहेको छ नि, त्यो वान वे, त्यस्तो बोर्डहरू एकदम क्लियर क्लियर भए पो मान्छेलाई थाहा हुन्छ यो वान वे हो भनेर, होइन? नेपालमा त कहाँ झाडीमा त्यो बोर्डै नदेखिने ठाउँमा हुन्छ, अनिखेर थाहा नै हुँदैन कि वान वे हो कि टु वे हो भनेर। सो यो चाहिँ एउटा राम्रो पक्ष लाग्यो मलाई यहाँको। सबै ठाउँमा छ, सबै मोडहरूमा देख्न सकिन्छ। यहाँ पनि छ ऊ वान वे भनेर लेखिएको छ क्लियरली कि एकदमै राम्रोसँग देखिने गरी। कति राम्रो रहेछ यो साइड चाहिँ, पुरै रुखहरू छ साइड साइडमा, अनि साइकल लेन पनि देख्न सकिन्छ, जिप्नीहरू छन् मजाले। म अहिले यो समुद्री साइडतिर जाँदैछु। त्यो एसएम मल पनि समुद्री साइडमै छ के। र यस्तो ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सकिन्छ। कत्रो क्यामेराले नि कभर नगर्ने। राम्रो रहेछ यो ठाउँ चाहिँ, एकदमै सफा छ, आनन्दको रहेछ। म यो ठ्याक्कै सी साइड आइसकेँ। यसलाई चाहिँ मनिला बे भनेर भन्दा रहेछन्। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ ठुल्ठुला त्यो पानी जहाजहरू र यो एउटा ठुलो पुल भयो। त्यहाँनिर छ ठुल्ठुला भवनहरू र यतैपट्टि छ यो सपिङ मल पनि। र यहाँनिर एकजना बाजे सुतिरहनु भएको छ, यस्तै छ यहाँनिर। म अहिले जहाँ साइकल चलाइरहेको छु यो चाहिँ अलिकति लग्जरियस ठाउँ रहेछ, देख्न सकिन्छ पुरै क्याफे रेस्टुरेन्टहरू। त्यसपछि बाटो पनि कहाँ छुट्टै मनिलाबाट छुट्टै ठाउँमा आइपुगे जस्तो छु क्या। बाटो हेर्दा पनि एकदमै सफा देख्न सकिन्छ, फोहोरहरू एउटै छैन। कस्तो गोलो खालको बिल्डिङ हो यो। र म यो यहाँनिर आइसकेँ एसएम मलमा र यहाँनिर पार्किङ गर्ने ठाउँ पनि रहेछ। यो साइकल त्यहाँ राखेको छु मैले र यहाँबाट जानुपर्ने रहेछ, यो पुल क्रस गरेर जानुपर्ने रहेछ। र त्यो पुरै जुन मलहरू देख्न सकिन्छ यो पुरै एकदमै ठुलो रहेछ के। अनि यहाँनिर चाहिँ यो पार्क भयो एउटा, यसरी खेल्न मिल्ने पार्क भयो। त्यहाँनिर छ एकदमै ठुलो रोटेपिङ छ र अगाडि छ समुद्र। एकदमै राम्रो रहेछ यो, जे होस् यहाँ आएको चाहिँ राम्रै भयो। र त्यहाँ अगाडि फोहोरहरू देख्न सकिन्छ, पुरै फोहोरै फोहोर छन्। र यो भयो समुद्र, जहाँनिर अगाडि बाल्लो रहेछ, त्यो एउटा सानो आइल्यान्ड जस्तै छ। कत्रो ठुलो रहेछ त्यहाँनिर पानी जहाज, ओलीको सपनाको पानी जहाज। र यहाँनिर चाहिँ यो निर्देशन गरिएको छ, यो भयो SM mall of Asia भयो, त्यसपछि ब्लक 20 ब्लक 16 को सेन्ट्रल पार्क भयो, के के छ छ छ बाइकिङ्स भेन्यू र यहाँनिर अरू टर्मिनलहरू पनि रहेछ। र म यहाँबाट जाँदैछु माथि। यो मल यति ठुलो छ कि यहाँनिर दिनभरि बितायो भने पनि यहाँको सबै सपहरू कभर गर्न सकिँदैन होला के, यति ठुलो छ नि पुरै। ओ यहाँनिर डिक्याथलन पनि रहेछ, यहाँ देख्न सकिन्छ। एक्चुली मैले किनेको साइकलको यहाँनिर प्राइस कति रहेछ एकचोटि हेर्न जानु पऱ्यो, किनभने अस्ति मैले साइकल बेच्छु भनेर भन्दाखेरि अनि एउटा भाइले चाहिँ मलाई के भन्दै थियो भने यो साइकल थाइल्यान्डमा सस्तै पऱ्यो, 9,000 बाट तिरेको थिएँ, सस्तै पऱ्यो, तर यही साइकल तिमीले के अरे म फिलिपिन्समा ल्याउने हो भने त्यो साइकल लगभग 40,000 पर्छ अरे के। 40,000 पेसो भनेको त लगभग नेपाली 80,000 भयो। त्यत्रो महँगो त नहुनुपर्ने हो। तैपनि यहाँनिर भ्याटहरू यताउतिले गरेर महँगै हुनसक्छ कि, तैपनि म एकचोटि हेर्छु। यहाँनिर एउटा रक राइडर भन्ने साइकल रहेछ, जुनको यत्रो प्राइस देख्न सक्नुहुन्छ। यसको प्राइस लगभग नेपालमा त दुई लाख नै पऱ्यो भन्दा नि हुन्छ, 2 लाख नै बढी नै पर्छ होला, किनभने नेपालमा डिक्याथलन छैन, इन्डियाबाट ल्याउनुपर्छ, यताउति गर्दा महँगै पर्छ होला। यहाँनिर चाहिँ यो रिभर साइड 500को छ नि, लगभग त्यही 21,000 पर्ने रहेछ। अनि 21,000 भनेको चाहिँ नेपालमा लगभग 50,000 हुन आउँछ। 50,000 जुन मैले थाइल्यान्डमा किनेको थिएँ त्यसको लगभग 36,000 कि 35,000 थियो, भनेपछि यहाँनिर धेरै नै महँगो रहेछ। यस बेच्दा पनि अलिकति प्रफिट नै हुन्छ जस्तो छ, तर त्यो सेकेन्ड ह्यान्ड भइसक्यो। यही हो मैले किनेको चाहिँ, जुन रिभर साइड देख्न सक्नुहुन्छ। तर त्यो 500 हो कि होइन चाहिँ थाहा भएन, मैले उयसमा हेरेको, यहाँको वेबसाइटमा हेरेको 21,000 फिलिपिन पेसो रहेछ।
Worker structural steel, welder. For UK, welder coated, fabricator steel, fitter marine mechanical, pipe fitter, fabricator electrician, carpenter, sprayer,
त्यो अघि देख्नुभयो नि, त्यो सबै यो इन्टरनेसनल जब अपर्च्युनिटी रहेछ कि। अनि त्यहाँनिर चाहिँ फर्महरू भरेर यताउति गरेर विदेशमा काम गर्न पाइँदो रहेछ। त्यहाँ देख्न सक्नुहुन्छ कति प्याक थियो नि। यो अहिले सबै मान्छेहरू आफ्नो देश छोडेर यता आउने उता जाने यस्तो भइ नै रहन्छ कि। संसारभरि नै छ त्यस्तो, नेपालमा मात्रै होइन, नेपालमा मात्रै आफ्नो देश छोडेर जाने होइनन् कि, संसारभरि नै छ। सो कोही आफ्नो देश छोडेर जाने, कोही युएसको मान्छे फिलिपिन्स आउने, फिलिपिन्सको मान्छे युएस जाने, यताउति यस्तो भइ नै रहन्छ, चलि नै रहन्छ होला। संसारभरि नै देख्न सकिन्छ कति मान्छे भने विदेश जानेको लर्को रहेछ। म त यहाँ हिँड्दा हिँड्दा यति कभर गरिसकेँ तैपनि सकिँदैन। लगभग म यहाँ आएको 1 घन्टा भइसक्यो, तर पनि मैले एउटा कुनाबाट अर्को कुना जान सकेको छैन क्या, त्यस्तो ठुलो छ। बल्ल यो त एक फ्लोर मात्रै भयो कि, तल्लो फ्लोर बाँकी नै छ, तल्लो फ्लोर र माथिल्लो फ्लोर तल पनि रहेछ, माथि पनि छ। यो जति पनि देख्न सकिन्छ यो चाहिँ फिलिपिन्सको एकदमै टिपिकल सप रहेछ। अनि यहाँको खानेकुराहरू यताउति सब टिपिकल के, पुरै फिलिपिन्सको भाइब्स आउने पुरानो पुरानो खालको। यहाँनिर यो के के हो देख्न सकिन्छ, चक्लेट एग रे, त्यसपछि यहाँको यिनीहरूको यो ड्रेस जस्तो छ, यस्तो खालको ड्रेस भयो। परालले छाएको छ पुरै, एकदमै राम्रोसँग देख्न सकिन्छ यहाँनिर। यस राम्रो लाग्यो मलाई चाहिँ।
यो यहाँको रुखहरू छ नि, यो रुखहरू चाहिँ साँच्चीकै होला, तर यहाँनिर चाहिँ के छ भने फ्री वायरलेस चार्जर स्टेसन रहेछ कि यो जुन देख्न सकिन्छ। यो रुख चाहिँ मलाई पात जस्तो लाग्यो, साँच्चीकैको रुख त होइन होला। यो चाहिँ प्लेस your phone here रे, यहाँ फोन राखेपछि चार्ज हुने रहेछ यस्तो खालको। र यसको चाहिँ यहाँनिर यो 20,000 पेसो रहेछ है, यतिको किस अफ लाइट रे यसको टाइटल चाहिँ 20,000 पेसो छ। यहाँनिर चाहिँ पुरै पेन्टिङहरू राखिएको छ, पेन्टिङहरू यताउति राखिएको छ, जुन एकदमै सस्तादेखि लिएर पुरै महँगोसम्म पनि छ। यसको चाहिँ 1 लाख रुपियाँ रहेछ, यो अगाडि देखिएको चाहिँ 1 लाख रुपियाँ, 1 लाख पेसो भनौँ न। यो एउटा चाहिँ मलाई एकदम बबाल लाग्यो कि एकदमै खतरा। ओहो, ह्यान्ड ल्याम्प रे होइन, यस्तो दामी के, यस्तो 3D देखिया। र यहाँनिर अर्को पनि छ, यसको चाहिँ कति रुपियाँ भन्दा यसको चाहिँ प्राइस यहाँ लेखिएको रहेनछ।
They have a drawing of the
43,000 peso यसको। यहाँनिर कहाँबाट कुन ठाउँबाट गाडीले आएर हान्छ नै थाहा हुँदैन कि, यस्तो हतार हुन्छ नि यहाँको मान्छेलाई। ओहो हो। यस्तो छ यहाँको अवस्था। यहाँबाट 12 किलोमिटर छ मेरो होटल पुग्नको लागि। म त्यहाँ सपिङ कम्प्लेक्सबाट निस्किसकेको र यहाँको लोकल अवस्था यस्तो छ।
कन्ट्रीलाई चाहिँ एकजना भ्युवर्सले चाहिँ नेपालभन्दा त, काठमाडौँभन्दा त एकदमै फार बेटर छ, एकदमै राम्रो छ, कति गुणा राम्रो छ भनेर भन्दै थिए। काठमाडौँभन्दा चाहिँ म झुट नै मान्छु। विकास चाहिँ विकास नै छ होइन, तर सफाइको हिसाबले यदि हेर्ने हो भने काठमाडौँ धेरै राम्रो छ। मलाई काठमाडौँ मन पर्दैन, तर काठमाडौँ धेरै राम्रो छ योभन्दा त। यहाँ यस्तो छ र यहाँको क्राउड होइन, यहाँको पोल्युसनको कुरा गर्ने हो भने काठमाडौँ धेरै नै राम्रो छ के। लास्ट टाइम मलाई यस्तो फिल भएको भनेको सायद इन्डिया घुम्दाखेरि थियो होला, नत्र कुनै पनि साउथ इस्ट एसिया घुम्दाखेरि यस्तो फिल भएको थिएन मलाई। बिच साइडहरू यताउति देख्दा चाहिँ एकदमै राम्रो भनियो होइन, यस्तो देख्दाखेरि त कसरी राम्रो भन्नु र खै। अनि यो नेपाललाई नराम्रो भन्नेहरू हुन् नि, यो नेपाललाई नराम्रो भन्नेहरू सबै चाहिँ कुनै पनि ठाउँ घुमेका छैनन् कि नेपालको कुनै पनि। त्यही एउटा ठाउँमा बसेर अनिखेर ए नेपाल यस्तो नेपाल उस्तो भन्ने, जानु पर्यो नि नेपालको ठाउँहरू घुम्नलाई। संसारमा मान्छेलाई बिचभन्दा हिमाल मनपर्ने भएको भए टुरिस्ट बढी नेपालमै हुन्थ्यो होला संसारमा। मान्छेलाई के गर्नु, बिच साइड मनपर्छ र मात्रै हो। यो रोड पिच गरे जस्तो देखिया होला, तर यो पुरै कार्पेट हालेको रहेछ है, सब पुरै सब कार्पेट हालेको रहेछ यहाँनिर। कार्पेट भन्ने कि अब के भन्ने यसलाई, कालो। आइपुगेँ धेरै कष्ट गरेर, त्यत्रो ट्राफिक थियो यताउति थियो, धन्न म्यानेज गरेर आइपुगेँ। धेरै नै टाइम लाग्यो, लगभग 2-3 घन्टा नै लाग्यो कि। जाँदाखेरि त जम्मा आधी घन्टा हो कि 45 मिनटमा पुगेको थिएँ, यहाँ त आउँदाखेरि त पुरै थकेँ म त, ट्राफिक धेरै। यहाँ खाना खान लागिरहेको छु म, यो चिकन र यो यस्तो छ। यो चाहिँ यहाँको लोकल होटलहरू भयो, यस्तो छ मनिलाको लोकल होटलहरू। त्यति सफा चाहिँ छैन। म मेरो होस्टेलमा आइसकेको छु र अहिले पानी परिरहेको छ। यो अर्को दिन हो र म केही क्लिपहरू राखिदिन्छु म बसेको ठाउँको लोकल एरियाको क्लिपहरू। र आजको लागि भिडियो यति नै। Thanks for watching, subscribe गरिदिनु होला।